यी हुन् नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। झापा 5लाई लालकिल्ला र आफ्नो गढ मान्ने उनलाई आम नागरिकले अहिले प्रश्न गरेर र्याख र्याख्ती पारिरहेका छन्।
त तपाईँले चार पाँच पल्ट भइसक्यो जिताएको तपाईँलाई।
के के भएछ तपाईँले बुझ्नुभएको छ यो कुरा?
अब खै बुझेको छौँ छैन, बुझाउनु पर्यो नि त तपाईँहरूले हामीलाई।
अब सुन्नु, धेरैपल्ट आयोग बनायो, जब धनी पूर्जा बाँड्न लाग्छ, धनी पूर्जा बाँड्न लागेपछि सरकार ढल्छ, फेरि आयोग खारिज हुन्छ, फेरि आएर बनाउँछौँ, फेरि बाँड्न लाग्छौँ, फेरि बाँड्न लागेपछि फेरि त्यसलाई भङ्ग गरिदिन्छ। त्यो थाहा पाउनु भएको छ नि। हामी लडिरहेका छौँ। अस्ति पनि आयोग फेरि खतम गर्यो, फेरि हामीले अदालतबाट लडेर आयोग ल्याएका छौँ।
अब त्यो पनि होस् सर, हामी गरिब दुखीहरू बेरोजगारी भएको छौँ। हामी रोजगारी पनि दिनु पर्यो, फ्याक्ट्रीहरू खोल्नु पर्यो, हामी काम गर्नु पर्यो, खाएर पर्नु पर्यो। ए कहाँ हुन्छ?
प्रधानमन्त्रीको ब्रान्डिङसहित मैदानमा उत्रिएका उनलाई तीनचोटि प्रधानमन्त्री भएका बेला के गरे भन्ने उत्तर दिने ठाउँ समेत छैन। यसै त जेन्जीमाथि गोली दागेको आरोप भोगिरहेका उनलाई यो चुनाव सायद इतिहासकै बढी सकसपूर्ण बनिरहेको छ, जसले भाँचिने बरु नझुक्ने स्वभावका उनी उम्लिएको रगत लिएर पनि फिस्स हाँस्दै निरीह उत्तर दिन बाध्य छन्।
अब कति पर्खिनु भन्नु न, तपाईँ 3 वर्ष पर्खिनु हुनु, हामी पर्खे परेको छौँ नि त, कति पर्खिनु हामी कति पर्खिनु भन्नु न, अब कति पर्खिनु भन्नु, अब 5 वर्ष, 10 वर्ष, 20 वर्ष हो भन्नु।
प्रश्न राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहप्रति पनि कम छैन। उनको लुसिफर शैली होस् कि काठमाडौँबाट सुकुम्बासी लखेट्ने कार्य, एक एकको उत्तर नागरिकले मैदानमा खोजिरहेका छन्, जसको उत्तरमा उनी काठमाडौँमा सुकुम्बासी लखेट्नुमा खोलाको कारण देखाउँछन् भने फोहोर मैला व्यवस्थापन नहुनुमा विदेशीको खेल बढी भएर समस्या आएको हास्यास्पद जवाफ दिएर उम्किन खोजिरहेका छन्।
फोहोर व्यवस्थापनमै विदेशी चलखेल यति थियो कि प्रधानमन्त्रीले नै जवाब दिएको।
त्यो हामीलाई थाहा छ।
प्रधानमन्त्रीको त्यति फरक हुँदैन।
त्यही त भोलि धाउने त त्यसै होला नि त।
खै धाइएन त, 4 वर्ष धाइएन।
यता गगन थापामाथि विगतमा डाक्टर आर्जु राणालाई मन्त्री स्वीकारेको र काङ्ग्रेसको सभापति बन्न शेरबहादुर देउवाको कर्तृत्वहरूमा साथ दिएको सम्मका आरोप छन्। त्यस्तै ओली सरकारको खम्बा भएका उनलाई जेन्जी हत्यारा किन नभन्ने प्रश्न कायमै रहँदा आत्मआलोचना गर्दैमा सात खुन माफ हुने अवस्था समेत छैन। यसबाहेक बाख्रा काण्डले पिरोलेपछि मटन डट वर्ल्ड नै चलाउनु परेको छ, जुन अवस्था राजसपाका सभापति रवि लामिछानेले समेत भोगिरहेका छन्। सहकारी डट मनी मार्फत उनको ठगी काण्डलाई कुनै समूहले चुनावी मुद्दा बनाउँदा जेन्जी आन्दोलनमा जेल भत्काएर भागेको आरोपको समेत उनले उत्तर दिइरहनु परेको छ।
जेन्जी आन्दोलनको क्रममा बाहिर निक्लिनुभयो, त्यो बेला तपाईँ निक्लिँदा धेरै कैदी बन्दीहरू पनि निक्लिए। अब करिब करिब तपाईँले नै नेतृत्व गरेको हो कि भने जस्तो पनि बाहिर चर्चा छ, तर सत्य कुरा के हो त नि?
यही अवस्थामा पुष्पकमल दाहाल प्रचण्डदेखि राजेन्द्र पाण्डे अनि डाक्टर स्वर्णिम वाग्ले जस्ता हेभीवेट अन्य धेरै नेता छन्। नागरिकहरू अहिले नयाँ पुरानो भन्दा पनि देशका लागि के गर्यो भन्दै विगतका प्रमाण नै देखाएर उनीहरूका काण्ड अनि असक्षमता केलाइरहेका छन्। यसले कतिपय स्थानमा त क्यामेरा नै देख्दा तर्सिने अवस्थामा उम्मेद्वार छन्।
एक मिनट आरो, एक नम्बर 2 नम्बर वार्ड में, एक नम्बर 2 नम्बर वार्ड में, एक नम्बर 2 नम्बर वार्ड में, एक नम्बर 2 नम्बर वार्ड में भिडियो हो दिनु, कोनो दिक्कत नहीं। एक नम्बर 2 नम्बर वार्ड में वीडियो कर नहीं।
यसले अहिलेको चुनावमा उनीहरूको हालत प्रश्न हुँदा रोचक त के छ भने आफू बस्न उनीहरूले दिने उत्तर अर्को सङ्कटको आधार बनिरहेको छ, जसको उदाहरण केपी शर्मा ओली अझै पनि पाइपलाइनबाट ग्यास वितरण गर्ने सपना बेचिरहेका छन्। त्यस्तै राष्ट्रवादी देखिन विगतमा अमेरिकी सेनालाई परेड खेल्न दिन आफैले सुरु गरेको निर्णय समेत उनले बिर्सिएका छन्। यसका साथै एमसिसी पास गर्न उनले खेलेको भूमिकाप्रति आम नागरिकलाई छल्न सकिने आशामा उनी अझै छन्। यता बालेनको उत्तर समेत उस्तै छ, जसले काठमाडौँ महानगरमा देखिएको विदेशी चलखेल त थाम्न सकेनन् भने प्रधानमन्त्री बनेर देशकै भूराजनीतिक सकस कसरी व्यवस्थापन गर्छन्, अर्को प्रश्न छ। यसले अब नागरिकको आँखामा छारो हाल्न नसकिने प्रश्न हुँदा नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले त चुनावमा बाचा गर्दादेखि भाषण गर्दासम्म संयमता अपनाउन निर्देशन नै दिएका छन्।
काङ्ग्रेसको मञ्चतिर फर्केर हेर्दै गर्दा, एउटा जेनजी पुस्ताको युवकले हेर्दै गर्दा, लाइभमा हेर्दै गर्दा, ओहो काङ्ग्रेसको चाहिँ उम्मेदवारले 1 घन्टा बोल्नुभयो, 50 मिनट बोल्नुभयो, 5जना बोल्नुभयो, 2 घन्टा लाएर बोल्नुभयो सबै मिलेर, तर कहीँ पनि विपक्षीलाई गाली गर्ने कुरा नगरिकन काङ्ग्रेस चुनाव लड्न सक्दो रहेछ, आफ्नो कामको दममा लड्न सक्दो रहेछ, संस्कारको दममा लड्न सक्दो रहेछ भन्ने कुरा हामीले स्थापित गरेर जाने हो।
अहिले नागरिकहरू एजेन्डा माग्नेदेखि विगतमा किन काम गर्न नसकेको भन्ने प्रश्नको उत्तर समेत खोजिरहेका छन्। यस्तै वर्तमान अन्तरिम सरकारको मन्त्री पदबाट राजीनामा दिएर उज्यालो नेपाल पार्टी खोल्दै राजनीतिमा होमिएका कुलमान घिसिङ समेत प्रश्नको घेरामा परेका छन्। उज्यालो नेपाल पार्टीलाई रासपामा समाहित गरेको 12 दिनमै अलग भएका उनीमाथि रासपा किन छाडेको भन्दै नागरिकले प्रश्न तेर्साइरहेका छन्। यसले सबैभन्दा लामो समय सत्तामा रहेका एमाले, काङ्ग्रेस र नेकपाका उम्मेद्वार नै बढी पेलानमा पर्दा अमरेश कुमार सिंह र अरू पल्टुरामलाई नयाँ भन्ने रासपाको भाष्य समेत प्रश्नमा छ। त्यस्तै कोही मेयरलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने अनि कोही मेयर स्थानीय तहकै लागि ठिक हो भन्ने खालका दोहोरो भाष्य समेत प्रश्नमा परिरहेको छ, जसले किल्ला र गढ त भत्किने छ नै, गफ नै गरेको भरमा चुनाव जित्ने कसैले सपना देखेको छ भने त्यसमा समेत पानी खनिने पक्का देखिन्छ। यो चुनावी परिदृश्यले स्पष्ट सङ्केत के गरेको छ भने अब परम्परागत राजनीतिको गढ र किल्ला सुरक्षित छैनन्। मतदाताहरू अब अन्धभक्त कार्यकर्ताबाट रूपान्तरित भएर प्रश्न सोध्ने सचेत नागरिक बनिरहेका छन्। शीर्ष नेताहरूले विगतमा छरेका भ्रम र गरेका बाचाहरूको हिसाब किताब खोजिँदा जवाबविहीन भएर भाग्नु वा हास्यास्पद तर्क गर्नुले उनीहरूको राजनीतिक धरातल कति कमजोर भइसकेको छ भन्ने छर्लङ्ग पारेको छ। यदि नेताहरूले अझै पनि सच्चिने र स्पष्ट जवाब दिने हिम्मत गरेनन् भने यो चुनाव उनीहरूको राजनीतिक अवसानको प्रस्थान बिन्दु बन्न सक्ने सम्भावना प्रबल छ।